मैले चाहिँ के सोच्दै थिएँ भने चाहिँ नि, के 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 मनमा के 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 सोचिरहन्छ है। हामी चाहिँ कहिले कहिले केटी मान्छेहरू पनि त्यस्तै हो, सायद केटा मान्छेहरूले पनि सोच्छ होला नि है, तर अब भन्नु सक्दैन उनीहरूले चाहिँ। हामी चाहिँ के के सोचिरहेछौँ, कोही बेला राम्रो ख्याल आउँछ मनमा, कोही बेला नराम्रो ख्याल आउँछ मनमा है। अब म चाहिँ बाथरुममा बस्दा बस्दै के सोचेँ भने नि, हामी चाहिँ के होला है, यो संसार चाहिँ, यो चाहिँ सब रङ्गमञ्च भन्छ नि, रङ्गमञ्च स्टेज रहेछ हो। अन्त हामी चाहिँ त्यहाँको एक्ट्रेसहरू है, सबैजना एक्ट्रेसहरू। अन्त चलाउने चाहिँ उपरवाला हो, हामीलाई चाहिँ डाइरेक्सन गर्ने डाइरेक्टर चाहिँ उपरवाला है। जहिलेसम्म तिमीहरू चाहिँ यहाँनिर प्ले गर भनेर चाहिँ भनेको हुन्छ नि, त्यतिखेरसम्म चाहिँ हामी प्ले गर्नु पाउँछ है। अन्त उनीहरूले चाहिँ रिजेक्ट अब चाहिँ भनिदिएपछि चाहिँ त्यहाँबाट चाहिँ गयो मान्छे हो, त्यहाँबाट चाहिँ सक्यो, अब चाहिँ तिमीहरूको रोल सक्यो है यो संसारमा भनेपछि चाहिँ अन्त चाहिँ जानुपर्छ है। चलाउने चाहिँ हामीलाई उहाँ नै हो। अन्त अब हामी चाहिँ कहिले कहिले चाहिँ हामी के गर्दैछौँ होला, हामी चाहिँ यो संसारमा बनेको जस्तो लाग्छ नि है। के चाहिँ होला अब, एउटै काम, एउटै त्यही एउटै, मान्छे कति जद्दोजहेद गरिरहेछ खाना पकाउनुको, खानुको, मिठो मिठो खानुको है। अनि कति टाढो टाढो गएर कामहरू गर्छ, आफ्नो फ्यामिलीहरूसँग टाढो है। अहिले भर्खर मैले एउटा दोकानमा एउटा भाइ पनि भेटेँ है, के भन्दो रहेछ भने त, दिदी आपके साथ तो आपके भैया साथ में है, उनको कितना अच्छा अच्छा ताज़ा ताज़ा खाना, गरम गरम खाना मिलता है, मुझे कहाँ से मिलता है, मैं तो अकेला रहता हूँ। उसको चाहिँ अब ऊ चाहिँ अब टाढोबाट काम गर्नु है, यही सब खानु बस्नु लाउनु यसकै लागि कति दुःख है। टाढोबाट आएर ऊ यहाँ काम गर्दैछ। अब उसको फ्यामिलीहरूसँग भर्खर 11 महिना कि कतिको छोरी छ अरे हो। अन्त कस्तो लाग्छ भनेर उसले मलाई त्यस्तो भन्दै थियो नि त होइन। अब कस्तो गर्नुपर्छ मान्छेले खानुको लागि, यो गर्नुको लागि है, लाइफस्टाइल कस्तो। अन्त सबैजना हुनु चाहिँ जानु चाहिँ एउटै जग्गा हो भरे भोलि पर्सि होइन। जे जति धनी भए पनि गरिब भए पनि जे भए पनि भने त चलाउने त उहाँ हो है। जहिलेसम्म तिमीहरू चल यो स्टेजमा, तिमीहरू सो गर भन्छ तबसम्म गर्ने हो है। त्यहाँदेखि जाऊ अब भयो तिमीहरू प्याकअप भनिदिएपछि त जानु कर लाग्छ है हामीलाई है। कोही कस्तो भएर जान्छ, कोही कस्तो भएर होइन। त्यस्तो कुराहरू चाहिँ मैले सोचेको क्या हो। अब हामी चाहिँ के गरेको होला, सधैँ सधैँ एउटै काम, एउटै उयो है, त्यही काम, त्यही भाँडा धुनु, त्यही खाना पकाउनु, त्यही यो गर्नु, फेरि अफिस जानेहरूलाई त्यहीँ अफिस, त्यही सधैँ क्या हो, त्यही एउटै। अन्त कहिले कहिले चाहिँ के होला यो लाइफ जस्तो लाग्छ, के को लागि गरेको होला हामीले। अन्त मान्छेले घमण्ड चाहिँ के को गर्नु है, घमण्ड किन गर्नु होला मान्छेले, रिस किन गर्नु होला, अरूको आरिस किन गर्नु होला है। सबैजना त आखिरीमा त सबै कुरो छोडेरै जाने हो। यति कुरा छ मेरो, यति धन छ मेरो, यो सुन छ मेरो, यो भन्नु पनि है छैन, सबै छोडेर चाहिँ सबै एउटै हो, जानै पर्ने होइन। अन्त के को लागि चाहिँ रिस, के को लागि आरिस है? अरूको के नराम्रो हुँदैछ भने किन आरिस गर्नु, किन रिस गर्नु होइन? हुनु देऊ होइन। कस्तो आरिसहरू गर्छ, कस्तो रिसहरू गर्छ मान्छेले, मारकाट होइन। अब सुन चाँदी पैसाको लागि झगडा, प्रपर्टीको लागि झगडा है, आफ्नो दाजुभाइमा। आजकल बाउले छोरी चिन्दैन, त्यस्तोहरू के को लागि होला भनेर जस्तो क्या हौ सोच्छु साथीहरू। यही कुरा चाहिँ म के के सोच्दैछु म भनेको चाहिँ यही कुरा हो कि। अनि तपाईँहरू चाहिँ कस्तो के सोच्नुहुन्छ भन्नुहोस् ल मलाई। हुनु त बेकारकै कुरा हो, यो सबैलाई थाहा भएकै कुरा हो है, तर पनि अब मनमा क्या, मनमा जिज्ञासा आउँछ नि अब एउटा है। ल त यस्तै कुराहरू भन्दै गरौँला है। त्यही हो कुरा चाहिँ। मैले के सोचेँ भने चाहिँ अब कहिले कहिले बेकारको कुरा सोचिन्छ क्या यस्तोहरू बिच बिचमा। अन्त प्ले त गरेकै हो नि हामीले। अब हेर्नु न अब अहिले है, अब यत्रो करोडौँ मान्छेहरू छ नि होइन, करोडौँ मान्छेमा चाहिँ अब को चाहिँ होला अब अहिले सोसियल मिडियामा चाहिँ आफ्नो अब भएको नभएको पर्सनल चिजहरू सबै देखाउँछ, यो गर्छ होइन। अब को चाहिँ होला, अब 10% पनि, 10% मान्छे चाहिँ होला कि अब जो चाहिँ यस्तो सोसियल मिडियामा आफूले गर्दैन है, जे पायो त्यही देखाइरहेछ, भएको नभएको। कतिजनाले झन् बेकार गरिदिएको छ, बेकार हो। यस्तै कुराहरू अब के भन्नु अब त होइन साथी। हुन्छ, ओके, टाटा, बाई बाई। बिचारो आमा, यहाँनिर अहिले पनि रासिन आइपुगेछ गाइज, रासिन आइपुगेछ। आजकल चाहिँ क्या दामी पाउँदो रहेछ हौ आँटा कि, पहिला त मलाई मनै पर्थेन, आजकल त मिठो लाग्छ आँटा। चिनी हाल्छ, चिनी। अन्त ह्याप्पीको लागि चामल, नभए त यता कति किन्नुपर्छ। यो रासिनको आइपुगेछ। यो फेरि कराक्को कराक्कै हो बिचरा। यो चाहिँ आमाले सोनादाबाट लिएर आएको है, गयोरी थापीओरी लिएर आउनुभएछ हौ बिचरा आमाले।